अघिल्लो साल करिब 650 टन जति पुसको महिनामा सामान भित्रिएको थियो र सङ्क्रान्तिको दिनसम्म चाहिँ करिब करिब सम्पूर्ण रूपमा सकिएको अवस्था थियो। तर यो पटक चाहिँ 950 टनभन्दा बढी भित्रिएको छ। त्यो कारणले गर्दाखेरि अलिकति स्टक रहन्छ कि भन्ने आशंका व्यवसायीहरूले व्यक्त गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले सकभर कम मूल्यमा पनि बिक्री गरेर सच्याउने प्रयास गरिराख्नु भएको छ। होइन, अत्याधिक रूपमा बिक्री हुने जुन तराईको सर्लाहीतिरको तरुल हो त्यो हाराहारीमा बिक्री भएको छ। 40-50 रुपियाँ, 50-60 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। अघिल्लो साल पनि त्यही नै मूल्य थियो। तर हात्तीपाइले तरुलहरूको मूल्य चाहिँ यो पटक चाहिँ कम छ। सकरखण्डहरू पनि 40-50 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। मूल्यमा चाहिँ अघिल्लो साल र यो पटकको मूल्यमा त्यति धेरै अन्तर छैन। र अब यो भोलिको अवस्था के हुन्छ, खपतको अवस्था के हुन्छ, अझ मूल्य तल जान सक्छ। अघिल्लो साल र यो सालको मूल्य चाहिँ करिब करिब हाराहारीमै छ होइन। विशेष गरेर यो तराईको जुन तरुल हो ठुलो परिमाणमा बिक्री हुने, अघिल्लो साल पनि 40-50 रुपियाँको हाराहारीमा बिक्री भएको थियो भने यो पटक पनि त्यही हाराहारीमा छ। तर अन्य तरुलहरू जस्तो हात्तीपाइले तरुल यो पटक बजारमा धेरै भित्रिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको मूल्य चाहिँ त्यति माथि जान सकेको छैन। अघिल्लो साल 150-200 रुपियाँसम्म पनि त्यो हात्तीपाइले तरुल बिक्री हुन्थ्यो भने यो पटक चाहिँ धरानतिरबाट आएको जुन हात्तीपाइले तरुल छ त्यो चाहिँ 70-80 रुपियाँको हाराहारीमा बिक्री भएको छ भने पाल्पातिरबाट आएको हात्तीपाइले तरुल 120 रुपियाँको हाराहारीमा बिक्री भएको छ। यसको अलावा यो विभिन्न किसिमको जस्तो घर तरुल भन्छ, वन तरुल भन्छ, रातो तरुल भन्छ, सेतो तरुल भन्छ, पातले तरुल भन्छ, पानी तरुल भन्छ, सिमल तरुल भन्छ, यी विविध किसिमका तरुलहरू बजारमा आएर कारोबार भइरहेको छ। कुनै कुनै तरुल 300 रुपियाँ किलोसम्म पनि बिक्री भइरहेको भन्ने किसिमको व्यवसायहरूले जानकारी दिनुभएको छ।